नेपालको राजधानी अथवा मुख्य सहर काठमाडौँमा बाहिरियो सामूहिक हत्याकाण्डको घटना। गैरीगाउँ सामूहिक हत्याकाण्डमा खटाइएको कुकुर जडीबुटीसम्म पुगेर अल्मलियो। चारजनाको हत्या भएपछि गैरी गाउँमा सन्नाटा। हत्या गरिएका चारैजनाको शनाखत, चारैजनाको शव पोस्टमार्टमको लागि शिक्षण अस्पतालमा लगियो। तालिम प्राप्त कुकुरसहित अनुसन्धान जारी। सामूहिक हत्या घटनामा आत्तिँदै ट्याक्सी चढेर खबर गर्न आएका नै प्रहरीको नियन्त्रणमा थप चारजना शंकास्पद व्यक्ति परे पक्राउ। हत्यामा प्रयोग भएको हतियार खोज्दै प्रहरी। रौतहटमा छुरा प्रहार गरी एक युवकको हत्या, दुईजना पक्राउ। हिरासतमा रहेका ट्रक चालकलाई बाहिर निकालेर निर्घात कुटपिट गरियो। सप्तरीको राजविराज कारागारमा महिला दिदीबहिनीले दर खुवाएर मनाए तीज। चिकित्सा कुटपिट प्रकरण, अस्पतालमा रोकियो सेवा, बिरामीले पाएनन् उपचार। तीजको दिन पशुपतिनाथमा चार ठाउँबाट दर्शनको व्यवस्था। बिहान 6 बजेपछि पुरुषलाई निषेध गरिने। प्रधानमन्त्री प्रचण्डद्वारा बोगटी प्रति श्रद्धाञ्जली अर्पण। युवालाई वर्तमानका हिस्सेदार बनाउन सरकार प्रतिबद्ध भएको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको तर्क। प्रधानमन्त्री प्रचण्ड आज साँझ अमेरिकाको न्युयोर्क प्रस्थान गर्दै काङ्ग्रेस नौमती बाजा जस्तै हो, जनताको मनमा बसिरहन्छ। काङ्ग्रेस भ्रष्टाचार मुद्दा लागेका नेता जोगाउने खेलमा पनि लाग्दैन भन्दै काङ्ग्रेसका नेता विश्वप्रकाश शर्माको तर्क। तीजलाई विकृतिबाट मुक्त बनाउँदै लैजानु पर्ने गृहमन्त्री नारायण काजी श्रेष्ठको तर्क। राजेन्द्र लिङ्गदेनपछि कमल थापाको प्रस्ताव, राजालाई अभिभावकीय संस्थाका रूपमा अघि बढाउँ प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री। संविधान दिवसका अवसरमा दिँदै आएको पदक यसपटक वितरण नगर्ने सरकारको निर्णय। प्रधानमन्त्री प्रचण्डको अभिव्यक्तिप्रति काङ्ग्रेसका महामन्त्री गगन थापाको असन्तुष्टि। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई आज भारत जाँदै। कर्णालीका 26,000 बालबालिकाको जन्म दर्ता हुन बाँकी। 15 वर्षमा वैदेशिक रोजगारीमा गएका 12,357 जनाले गुमाए ज्यान। फेरि पनि बढ्यो इन्धनको मूल्य। आजको मौसम, सुदूरपश्चिमका केही ठाउँमा हल्का वर्षा, अहिले लुम्बिनी आसपासका क्षेत्रमा हावाहुरीको सम्भावना। दर्शक महानुभाव नमस्कार, नेपाल पोस्टको बुलेटिन न्युजमा यहाँलाई हार्दिक स्वागत छ। म गोविन्द चपागाई। आज भदौ 30 गते शनिबार विशेष गरी देश तथा विदेशमा घटेका घटना, राजनीतिक खबर, विभिन्न नेताहरूको भनाई, स्वास्थ्य सम्बन्धी जानकारी, मौसमको अपडेट लगायत आज दिनभरि कहाँ के भयो के हुँदैछ त सम्पूर्ण जानकारीहरू लिएर यहाँ सामु उपस्थित भएका छौँ। सकेसम्म दिनैभरिका अपडेटलाई समेट्ने कोसिस गर्नेछौँ। समाचार समय अवधिसम्म हामी सँगै रहनुहोला। समाचार सुरु गरौँ। दुखद खबर, तिनकुनेमा सामूहिक हत्या प्रकरण, थप चारजना शंकास्पद व्यक्ति पक्राउ। हत्यामा प्रयोग भएको हतियार खोज्दै प्रहरीको प्रसङ्गबाट। काठमाडौँको तिनकुने स्थित दिव्य समिलमा भएको सामूहिक हत्या प्रकरणमा प्रहरीले थप चारजना शंकास्पद व्यक्तिलाई नियन्त्रणमा लिएको छ। प्रहरी उच्च स्रोतका अनुसार अहिले उनीहरूको परिचय गोप्य राखिएको छ। शुक्रबार मध्यरातमा समिलका सुरक्षा गार्ड दोलखाका 55 वर्षीय कुमार भुजेल सहित उनकी श्रीमती 52 वर्षीय अम्बिका भुजेल, कुमारकी आमा 76 वर्षीय सुभद्रा भुजेल र मोरङ बेलबारीका 20 वर्षीय नवीन राईको हत्या भएको थियो। नवीनलाई भाइ बताउने 28 वर्षीय विपिन राईलाई सोधपुछका लागि प्रहरीले नियन्त्रणमा लिएको छ। प्रहरीका अनुसार उनी आफै ट्याक्सी चढेर तिनकुने स्थित प्रहरी कार्यालयमा पुगेका थिए। खबरपछि तत्काल समिल पुगेको प्रहरीले चारजनाको विवश हत्या भएको अवस्थामा शव फेला पारेको थियो। मृतकको टाउको, घाँटी लगायत शरीरका विभिन्न भागहरूमा धारिलो हतियार प्रहार भएको देखिएको छ। हत्यामा प्रयोग भएको हतियार प्रहरीले खोजिरहेको छ। प्रहरी कार्यालयमा विपिनको सोधपुछ जारी रहँदा अपराध महाशाखाको टोली पनि घटनास्थल पुगेको थियो। त्यसपछि तालिम प्राप्त कुकुर परिचालन गरिएको थियो। कुकुर जडीबुटीमा पुगेर अल्मलियो। सोही आधारमा प्रहरीले थप चारजनालाई जडीबुटी क्षेत्रबाट नियन्त्रणमा लिई सोधपुछ गरिरहेको स्रोतले जानकारी दिएको छ। आफै प्रहरी कार्यालय पुगेका विपिनको घटनामा संलग्नता छ कि छैन भन्ने कोणबाट पनि अनुसन्धान सुरु भएको काठमाडौँ उपत्यका प्रहरी कार्यालय रानी पोखरीका एसएसपी दिनेश मैनालीले जानकारी दिएका छन्। एसएसपी मैनालीका अनुसार समिलमा हत्या भएका नवीनलाई उनी भाइ भन्थे। आफ्ना बाबु पहिले सोही समिलमा काम गर्ने भएकाले नवीन बेला बेला त्यहाँ गइरहन्थे। आउजाउ भइरहने भएकाले कुमार भुजेलको परिवारसँग नवीनको सम्बन्ध राम्रै रहेको थियो। प्रहरीले नवीनको पृष्ठभूमिबारे पनि अनुसन्धान थालेको छ। घटनाको मुचुल्का उठाएर शव पोस्टमार्टमका लागि त्रिवी शिक्षण अस्पताल लगिएको छ। घटना भएको समिल दोलखाका एमाले नेता बालकृष्ण शिवाकोटीको रहेको छ। घटनाको अनुसन्धान काठमाडौँ जिल्ला प्रहरी परिसर र काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले गरिरहेको छ।
यसैगरी रौतहटको कटहरी नगरपालिका 5 मा छुरा प्रहार गरी स्थानीय एक युवकको हत्या गरिएको छ। केही व्यक्तिले शुक्रबार राति करिब 8 बजे छुरा प्रहार गरी 25 वर्षीय सनिल राय यादवको हत्या गरेका हुन्। उनको देब्रे कोखामा छुरा प्रहार गरिएको छ। अचेत अवस्थाका यादवलाई उपचारको लागि स्थानीयले प्राथमिक स्वास्थ्य केन्द्र कटहरिया लगेका थिए। उनलाई लगे लगत्तै चिकित्सकले मृत घोषणा गरेको बुझिएको छ। घटना अघि यादवका दाजुभाइ र अर्को पक्षबीच विवाद भएको थियो। सोही क्रममा यादवको कोखामा छुरा प्रहार भएको प्रहरीले जानकारी दिएको छ। रौतहटका प्रहरी प्रमुख एसपी महेन्द्र श्रेष्ठले के कारणले यादवमाथि छुरा प्रहार गरिएको र घटनामा संलग्न केही व्यक्तिलाई नियन्त्रणमा लिएर अनुसन्धान गरिरहेको जानकारी दिएका छन्। स्रोतका अनुसार प्रहरीले छुरा प्रहार गरेको आरोपमा बद्री शाह सोनार र उनका काका किशन शाहलाई पक्राउ गरेको छ। प्रहरी हिरासतमा रहेका ट्रक चालकलाई नियन्त्रणमा लिई मरणासन्न हुने गरी कुटपिट भएको घटना सार्वजनिक भएको छ। इपरका विजयपुरको प्रहरी हिरासतमा रहेका ट्रक चालकलाई प्रहरी हिरासतबाट बाहिर निकाली निर्घात कुटपिट गरिएको छ। फतुवा विजयपुर नगरपालिका घोसुकपुर निवासी उमेश कुमार यादवको ट्रकको ठक्करबाट सन्तपुर चोक मृत्यु भएपछि पक्राउ परेका ट्रक चालकलाई निर्घात कुटपिट गरिएको हो। सो दुर्घटनामा परी निधन भएका प्रति दुःख व्यक्त गर्दै सो क्षेत्रका प्रतिनिधि सभा सदस्य प्रभु शाहले विजयपुरको प्रहरी हिरासतमा रहेका ट्रक चालकलाई हिरासतबाट जबरजस्ती बाहिर निकाली जंगल राजको शैलीमा निर्मम कुटपिटको निन्दा गरेका छन्। उनले सो घटनामा संलग्न अपराधीहरूलाई यथाशीघ्र कानूनको दायरामा ल्याउन स्थानीय प्रशासन सहित नेपाल सरकारसँग जोरदार माग समेत गरेका छन्। सप्तरीको राजविराज कारागारमा रहेका महिला कैदी बन्दीलाई दर खुवाएर शुक्रबार अधिकार कर्मीले तीज मनाएका छन्। हरितालिका तीज महोत्सव मूल समारोह समिति सप्तरीको आयोजनामा भएको कार्यक्रममा अधिकार कर्मी र कारागारका कैदी बन्दी महिलाहरूले दर खाएर तीज मनाएका छन्। आयोजक समितिले कैदी बन्दी महिलालाई मिठाई खुवाउनुका साथै चुरा पोते टीका लगायतका सिंगारका सामान दिएर तीजको खुसी साटासाट गरेको निमित्त कारागार प्रशासक सदानन्द दासले जानकारी दिएका छन्। अधिकार कर्मीहरूले अन्य जिल्लाका कारागारमा झैं एक दिनसँगै बसेर सामूहिक दरखाना पाइने वातावरण मिलाइदिन आग्रह गरेका थिए। बागमती प्रदेशको राजधानीमा रहेको हेटौँडा अस्पतालमा स्वास्थ्य सेवा प्रभावित भएको छ। गत बुधबार भएको डाक्टर कुटपिटको घटनालाई लिएर शुक्रबारदेखि अस्पतालमा कार्यरत स्वास्थ्य कर्मीहरूले आकस्मिक बाहेकका सबै सेवाहरू ठप्प पारेका छन्। अस्पतालमा ओपीडी सेवा बन्द भएपछि अस्पतालमा सेवा लिन आउनेहरू उपचार नपाई घर फर्कन बाध्य भएका छन्। अस्पतालमा सेवा लिन आएका स्थानीय सन्तोष अर्यालले अस्पताल बन्द हुँदा सर्वसाधारण मारमा परेको भन्दै गुनासो गरेका छन्। अस्पतालका प्रशासन प्रमुख चिन्ता हरि बास्तोलाका अनुसार अस्पतालमा दैनिक 1500-1600 जना पुर्जी काटेर नै उपचार गर्ने गरेका छन्। शुक्रबार आकस्मिक सेवामा 219 जनाले उपचार गराएको उनले जानकारी दिएका छन्। यसअघि हेटौँडा अस्पतालमा कार्यरत 78 जना चिकित्सक सहित स्वास्थ्य कर्मीले सामूहिक राजीनामा दिएका थिए। गत बुधबार हेटौँडा उपमहानगरपालिका 1 मा रहेको सन्चो अस्पतालमा कार्यरत डाक्टर विकास थापा तथा प्रशान्त बिडारीमाथि अस्पतालभित्रै भएको कुटपिटको विरोधमा कुटपिटमा संलग्नहरूलाई कारबाहीको मागसहित उनीहरूले राजीनामा दिएका हुन्। पशुपति क्षेत्र विकास कोषले हरितालिका तीजको अवसरमा सोमबार पशुपतिनाथ मन्दिर दर्शन गर्न आउने भक्तजनलाई चार ठाउँबाट दर्शन गराइने भएको छ। पशुपतिनाथको दर्शनमा आउने भक्तजनका लागि सहज बनाउन चार ठाउँबाट लाइनको व्यवस्था गर्न लागि कोषले जानकारी दिएको छ। कोटेश्वर तिनकुने सिनामंगल क्षेत्रबाट आउने भक्तजनका लागि तिलगंगा पर्यटक टिकट काउन्टर क्षेत्रबाट प्रवेश गरी राम मन्दिर आर्यघाट क्षेत्र हुँदै पूर्वी ढोकाबाट पशुपति मन्दिर प्रवेश गर्ने गरी व्यवस्थापन गरिँदैछ। मूल मन्दिर परिसरको तस्बिर भिडियो खिच्न मनाही गरिएको छ। कोषले तीजको दिन असोज 1 गते बिहान 6 बजेपछि पुरुष दर्शनार्थीलाई पशुपति मन्दिर प्रवेश गर्न नदिने भएको छ। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले तत्कालीन एकीकृत नेकपा माओवादीका उपाध्यक्ष पोष्टबहादुर बोगटी दिवाकर प्रति श्रद्धाञ्जली व्यक्त गरेका छन्। पार्टी मुख्यालय धुम्बाराईमा आज बोगटीको नवम स्मृति दिवसको अवसरमा आयोजित कार्यक्रममा उनले बोगटीको स्मरण गर्दै श्रद्धाञ्जली अर्पण गरेका हुन्। अध्यक्ष दाहालले बोगटीको तस्बिरमा माल्यार्पण गरेका थिए। नेता बोगटी 2071 साल भदौ 30 गते हृदयघातका कारणले निधन भएको थियो। एकीकृत माओवादी हेटौँडामा भएको सातौं महाधिवेशनमा महासचिवमा निर्वाचित बोगटीलाई विराटनगरमा भएको पार्टीको राष्ट्रिय सम्मेलनपछि गठित केन्द्रीय समितिले उपाध्यक्षमा निर्वाचित गरेको थियो। उनी सरकारको ऊर्जा, सूचना तथा संचार, पर्यटन, नागरिक तथा उड्डयन मन्त्रीको जिम्मेवारी सम्हालेका थिए। 2064 सालमा भएको पहिलो संविधान सभा निर्वाचनमा नुवाकोटको क्षेत्र नम्बर 3 बाट उनी प्रत्यक्ष तर्फबाट निर्वाचित भएका थिए। उनी नुवाकोटको साबिकको तुप्चे गाविसको अक्करेमा 2010 साल साउन 3 गते जन्मिएका थिए। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड संयुक्त राष्ट्रसंघको 78औं महासभामा भाग लिन आज न्युयोर्क प्रस्थान गर्ने भएका छन्। प्रधानमन्त्री दाहालले आगामी असोज 4 गते महासभालाई सम्बोधन गर्ने कार्यक्रम रहेको परराष्ट्र मन्त्रालयले जानकारी दिएको छ। विश्व समुदायको विश्वास पुनः जागृत गर्ने तथा शान्ति, समृद्धि र सबैको दिगोपनाका निम्ति दिगो विकासका लक्ष्य हासिल गर्ने ऐक्यबद्धताबारे उनले मन्तव्य व्यक्त गर्नेछन्। आगामी असोज 2 गते राष्ट्रपति जो बाइडेनले आयोजना गर्ने स्वागत समारोहमा प्रधानमन्त्री दाहाल सहभागी हुने बताइएको छ। प्रधानमन्त्री नेतृत्वको प्रतिनिधि मण्डलमा उनकी छोरी गंगा दाहाल, परराष्ट्र मन्त्री एनपी साउद, परराष्ट्र सचिव भरतराज पौडेल र मन्त्रालयका अन्य वरिष्ठ अधिकारी सहभागी हुने बताइएको छ। नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले कांग्रेस ब्यान्ड बाजा नभएर नौमती बाजा जस्तो भएको बताएका छन्। झापाको दमकमा पार्टीको क्षेत्र नम्बर 5 को प्रथम क्षेत्रीय सम्मेलनमा बोल्दै शर्माले भने, ब्यान्ड बाजामा मानिस एक क्षण रमाउन सक्लान्, तर सधैँ प्रिय बाजा लाग्ने भनेको नौमती नै हो। शर्माले नौमती बजाए जस्तै जनताले बिर्सन नसक्ने पार्टीको रूपमा कांग्रेस भएको दावी गरेका छन्। कांग्रेसबाट निर्वाचन जितेका स्थानीय तहका जनप्रतिनिधिदेखि अन्य कार्यकर्तालाई समेत जनताको सेवालाई प्राथमिकतामा राखेर काम गर्न आग्रह गरेका छन्। जनप्रतिनिधिले काम गर्दा पार्टी नहेरी जनताको सामूहिक स्वार्थलाई केन्द्रमा राख्नुपर्ने उनको सुझाव रहेको छ। महामन्त्री शर्माले भ्रष्टाचार मुद्दा लागेका पार्टी नेताहरूलाई बचाउने वा जोगाउने खेलमा कांग्रेस नलाग्ने पनि स्पष्ट पारेका छन्। उप प्रधानमन्त्री एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले तीज पर्वलाई पितृसत्तात्मक विकृतिबाट मुक्त गर्दै सांस्कृतिक उत्साह तथा उत्सवका रूपमा मनाउनु पर्ने बताएका छन्। आज गृह मन्त्रालयमा आयोजित तीज शुभकामना आदान प्रदान कार्यक्रममा उनले पूर्वीय संस्कृतिमा मानव जीवनलाई सकारात्मक दिशा दिने कैयौं पक्ष भएको उल्लेख गर्दै महिला कर्मचारीलाई तीजको शुभकामना दिएका छन्। तीज एक सामाजिक सांस्कृतिक पर्व भइसकेकाले हिजो यसको उत्पत्ति कसरी भयो भन्नुभन्दा पनि आज यसलाई कसरी मनाउने भन्नेमा बढी सोच्नु पर्नेमा उनले जोड दिएका छन्। निरकुंश शासनकालमा राज्यको उत्पीडन विरुद्ध तीज पर्वलाई तीजको गीत र नृत्यलाई उपयोग गर्ने गरिएको उनले स्मरण गरेका छन्। उनले शरीरसँगै मन पर्ने, नाच्नु पर्ने र योग ध्यानलाई पनि नियमित गर्नुपर्नेमा जोड दिएका छन्। राप्रपा नेपालका अध्यक्ष कमल थापाले जनताबाट प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री हुने व्यवस्था गर्न माग गरेका छन्। काठमाडौँमा आयोजित विरोध सभालाई सम्बोधन गर्दै उनले राप्रपा नेपाल सबै नेपाली अटाउने नेपाली संस्करणको मौलिक प्रजातन्त्र स्थापनाको पक्षमा रहेको बताएका छन्। त्यसो त बुधबार काठमाडौँमा आयोजना गरेको राप्रपाको विरोध सभालाई सम्बोधन गर्दै अध्यक्ष राजेन्द्र लिङ्गदेनले पनि राजालाई स्पेस दिएर प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री बनाउने प्रस्ताव राखेका थिए। सरकारले हरेक वर्ष संविधान दिवसका दिन बाँड्दै आएको पदक, विभूषण र अलंकार यसपटक नबाँड्ने निर्णय गरेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा बसेको मन्त्री परिषदको बैठकले यस्तो निर्णय गरेको हो। मन्त्री परिषदले सरकारद्वारा संविधान र गणतन्त्र दिवस सहितका उपलक्ष्यमा बाँडिएका पदकहरूबारे बारम्बार प्रश्न उठेपछि यस्तो निर्णय गरिएको छ। सरकारले यसअघि मनलाग्दी बाँड्दै आएका पदकलाई कतिपयले अस्वीकार गर्दै आएका थिए। राष्ट्रका लागि योगदान गरेका व्यक्तिलाई दिनुपर्ने पदक पहुँचवालाका आसेपासेसम्म पुग्न थालेपछि यसको महत्त्व पनि घट्दै गएको थियो। सत्तारूढ प्रमुख घटक नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले कान्ति बाल अस्पतालमा बालिका मृत्युको विषयमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले दिएको अभिव्यक्तिप्रति असन्तुष्टि व्यक्त गरेका छन्। हिंसात्मक घटना भइरहँदा पनि प्रधानमन्त्री प्रचण्डले उक्त अस्पतालको बालिका मृत्यु प्रकरणलाई सामसुम पार्ने ढंगले सदनमा आफ्नो अभिव्यक्ति दिएको भन्दै उनले असन्तुष्टि व्यक्त गरेका छन्। पत्रकारसँग कुराकानी गर्दै थापाले प्रधानमन्त्री प्रचण्डले उक्त प्रकरणमा किटान गरिएका दोषीलाई कारबाही गर्ने ढंगले अभिव्यक्ति नदिएकोमा आपत्ति जनाएका छन्। शुक्रबार प्रतिनिधि सभामा बैठकमा बोल्दै प्रचण्डले सो घटना कान्ति बाल अस्पतालको व्यवस्थापकीय कमजोरीका कारण हुन गएको तर्क दिएका थिए।
पूर्व प्रधानमन्त्री एवं नेपाल समाजवादी पार्टी नेसपाका अध्यक्ष डाक्टर बाबुराम भट्टराई एक साता लामो भ्रमणका क्रममा आज भारत प्रस्थान गर्ने भएका छन्। भ्रमणका क्रममा उनले नेपाली समुदायसँग छलफल अन्तर्क्रिया गर्नुका साथै तीज विशेष भेटघाट र नेपालको आर्थिक विकास लगायतका विषयमा व्याख्यान दिने भट्टराईको सचिवालयले जानकारी दिएको छ। नेपाल समाजवादी पार्टी प्रवास कमिटिको निमन्त्रणामा भट्टराई आज भारत जान लागेका हुन्। भट्टराई असोज 5 गते स्वदेश फर्कने बताइएको छ। कर्णालीमा अहिले पनि करिब 26,000 बालबालिकाको जन्म दर्ता नभएको पाइएको छ। राष्ट्रिय जनगणना 2078 अनुसार कर्णालीमा जम्मा 2,04,638 जना बालबालिका 5 वर्ष मुनिका रहेका छन्। जनगणनाको तथ्याङ्क अनुसार 25,990 जना बालबालिकाको जन्म दर्ता नभएको पाइएको छ। जन्म दर्ता गराएका 87.3% बालबालिका मध्ये बालक भन्दा 0.7% बालिका धेरै रहेको तथ्याङ्कमा उल्लेख रहेको छ। कर्णालीमा सबै बालबालिकाहरूको जन्म दर्ता नहुनुको कारण सचेतनाको अभाव भएको सरोकारवालाको भनाई रहेको छ। बाल अधिकार कर्मी नवराज विशीले आफ्ना छोराछोरीको समयमा नै जन्म दर्ता गराउनुपर्छ भन्ने ज्ञान नभएको बताएका छन्। उनले बुवा पत्ता नलागेका बालबालिकाको पनि जन्म दर्ता गर्न सकिने भए पनि त्यस्ता बालबालिकाको जन्म दर्ता नगर्ने गरिएको बताएका छन्। सरकारी तौरबाट कोही पनि बालबालिका जन्म दर्ता गर्नबाट वञ्चित नहुन् भनेर नीति नियम आएको भए पनि त्यसको व्यवहारिक कार्यान्वयन हुन नसकेको भन्दै उनले यो कार्यान्वयनमा स्थानीय सरकारको भूमिका धेरै रहेको बताएका छन्। वैदेशिक रोजगारीमा गएका युवाहरूको मृत्युको ग्राफ निकै भयावह देखिएको छ। पछिल्ला 15 वर्ष 2065 देखि 2080 भदौ 19 गतेसम्ममा वैदेशिक रोजगारीका लागि विभिन्न मुलुक पुगेका 12,357 जनाले ज्यान गुमाएको तथ्याङ्क रहेको छ। यो संख्या श्रम स्वीकृति लिएर जानेहरू मात्रै रहेको छ। अवैध प्रक्रिया तथा माध्यमबाट वैदेशिक रोजगारीमा गएर मृत्यु हुनेहरूको संख्या जोड्ने हो भने विदेशी भूमिमा ज्यान गुमाउनेहरूको संख्या अझ बढ्न सक्ने बताइएको छ। सरकारले हरेक वर्ष नीति तथा कार्यक्रम र बजेटमा वैदेशिक रोजगारीलाई सुरक्षित बनाउने भन्न छुटाउँदैन, तर व्यवहारमा भने सुरक्षित बनाउने पहल हुन नसकेको देखिएको छ। नेपाल आयल निगमले पेट्रोलियम पदार्थको मूल्य फेरि बढाएको छ। आज राति 12 बजेदेखि लागू हुने गरी निगमले पेट्रोलमा प्रति लिटर 1 रुपैयाँ र डिजेलमा 3 रुपैयाँ बढाएको छ। पेट्रोलको मूल्य प्रति लिटर 183 रुपैयाँसम्म पुगेको छ। डिजेलको मूल्य 173 रुपैयाँसम्म पुगेको बताइएको छ। स्वचालित मूल्य प्रणाली अनुसार नेपालमा पनि मूल्य बढेको निगमले जानकारी दिएको छ। मौसम सम्बन्धी जानकारी। सुदूरपश्चिम प्रदेश लगायत कर्णाली, लुम्बिनी, गण्डकी र बागमती प्रदेशको मौसम बिहान पाखा आंशिकदेखि सामान्य बदली भएको थियो। अहिले दिउँसो देशभरकै मौसम आंशिकदेखि सामान्य बदली रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जानकारी दिएको छ। गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका केही ठाउँ तथा बाँकी प्रदेशका थोरै ठाउँमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। लुम्बिनी प्रदेशका केही ठाउँमा हावाहुरीको पनि सम्भावना रहेको छ। काठमाडौँ उपत्यकामा बिहानैदेखि घाम लागेको छ, तर अहिले दिउँसो पाखा बादल लाग्ने र कतै कतै छिटपुट वर्षाको सम्भावना रहेको पनि मौसमविद गोविन्द झाले जानकारी दिएका छन्। अहिले मनसुनको न्यून चापीय रेखा सरदर स्थानको दक्षिणतर्फ अवस्थित रहेको छ। साथै भारतको पूर्वी मध्य प्रदेश र आसपासको क्षेत्रमा रहेको न्यून चापीय प्रणालीको समेत आंशिक प्रभाव रहेको छ। धन्यवाद। यस्तै यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।